नमस्कार, विश्रान्ति अपडेटको साथमा म सिर्जना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 1 निवासी स्वर्गीय श्रीमती शिवकुमारी श्रेष्ठको वार्षिक कार्य सम्पन्न गरी मिति 2083 असार 24 गते यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति तथा विद्यार्थी बटुकहरूको निम्ति विभिन्न परिकार सहितको भोजन व्यवस्थापन गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मुलखाड धनकुटाका लागि उद्धव श्रेष्ठ श्रीमती शिवकुमारीको स्मृतिमा भोजन बापत धरान 1बाट रु 14,000 रुपियाँ र सलका जातकी र अनुसुय धरान 1बाट रु 4,000 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसाको क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति। हार्दिक समवेदना। मिति 2083 असार 24 गते कुलबहादुरका छोरा, 3 छोराका पिता, छथर जोरपाटी 3 बस्ने 34 वर्षीय सुमन दाहालको निधन भएकोमा यो संस्था गहिरो दुःख व्यक्त गर्दछ। यो दुःखद क्षणमा परिवारजनमा धैर्य धारण गर्न सक्ने शक्ति भगवानले प्रदान गरून् भन्ने कामना समेत गर्दछौँ। विश्रान्ति सहपरिवार, धनकुटा नगरपालिका 9 मुलघाट धनकुटा।